मान्य बालकृष्ण खाँड।
सम्मान्य सभामुखज्यू, यो बाँकेको घटना चाहिँ नि ज्यादै नै संवेदनशील हो। यसमा माननीय गृहमन्त्रीजीले हामीलाई राजनीतिकरण नगर्न चाहिँ नि सुझाव दिनुभएको छ। यो सरकारले चाहिँ नि राजनीतिकरण गर्न लाग्यो भन्ने चाहिँ नि हाम्रो आरोप छ। किन पार्टीको हाम्रो चाहिँ नि कार्यक्रम हो, राष्ट्रिय जागरण अभियानको कार्यक्रम। पार्टीका जिल्ला सभापतिकै हात भाँचिने गरी त्यो आक्रमण भएको छ। त्यो आक्रमणकारीहरूलाई कारवाही होस्। त्यहाँको स्थानीय नागरिकहरूले, घाइतेहरूले जुन मुद्दा दर्ता गर्नुभयो, मुद्दा पेश गर्नुभएको छ त्यहाँको स्थानीय प्रहरी प्रशासनमा, त्यो समय पनि दर्ता भएको छैन। त्यहाँले सरकार गम्भीर भएको छैन। गम्भीर बनोस् र सरकारले यसलाई राजनीतिकरण नगरोस् र शान्ति सुरक्षा कायम गर्ने क्रममा र विधिको शासन पालना गर्ने क्रममा गम्भीर बनोस् भन्ने हाम्रो जोड छ।
मान्य श्री सरिता गिरी।
महोदय, अन्य दलका नेता र कार्यकर्ताले अत्यन्त प्रतिकूल अवस्थामा चाहिँ जिल्लाहरूमा काम गर्नु परिरहेको छ। माननीय मन्त्रीज्यूले भने जस्तो अवस्था छैन सभामुख महोदय। म यहाँ लाहानको डम्पिङ साइटको विषयमा भन्न चाहन्छु। त्यहाँ विवाद, त्यहाँ चाहिँ 12 गते 5 जनालाई चाहिँ त्यहाँ बोलाइकन 100 जना पुलिसले त्यो डम्पिङ साइटमा आन्दोलनकर्ताहरूलाई दबावमा हाल्नका लागि चाहिँ त्यहाँ मिटिङ गराइयो। 13 गते त्यहाँका सिडिओ, डिएसपी, एसपीको संरक्षणमा।
मान्य सदस्य विषयमा केन्द्रित हुनुहोस्। खजुरा तेलघाट।
म विषयमा आउँछु। म भन्न के चाहन्छु भने त्यहाँ यति साङ्घातिक हमला भयो त्यो आन्दोलनकर्ताहरूमाथि। 2 जना निर्वाचित महिला नेत्री सदस्य रुक्मिणी पन्जियार र चाहिँ उर्मिला दास, उनीहरूलाई स्वयं मेयर साहबले घाइते बनाउनु भयो, पुलिसहरू ती खडा भएको छ। भन्दाखेरि यो पुलिस प्रशासनको प्रयोग चाहिँ यो वास्तवमा राजनीति।
मान्य श्री दिलेन्द्र प्रसाद बडो।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजीले यो विषयलाई राजनीतिकरण गर्न नगर्न आग्रह गर्नुभयो। हामीले पनि यसलाई राजनीतिकरण गर्न चाहेको होइन पनि, तर देखिँदा के भयो भने यो हाम्रो राष्ट्रिय कार्यक्रम थियो। हाम्रो जानकारी प्रेस विज्ञप्ति मार्फत देशभरि भएको छ, सार्वजनिक भएको छ। मलाई लाग्छ यसलाई जानकारी भएन भन्न पनि मिलेन। अर्को, यस घटनामा प्रमुख भूमिका खेल्ने नै नेकपाका कार्यकर्ता जो वडा अध्यक्ष छन् सुमन मल्ल, उनको पनि सहभागिता छ। त्यसकारण यो राजनीतिक सहभागिता राजनीतिक कार्यकर्ताहरूबाट भएको यो आक्रमण भएका हुनाले राजनीतिकरण हामीले होइन, आफू यो नेकपाले नै गरिरहेको छ, सरकार पक्षीय पार्टीले गरिरहेको कुराप्रति के जवाब दिन चाहनुहुन्छ? हस्, धन्यवाद।
मान्य श्री पुष्पा भूषाल गौतम।
सम्माननीय सभामुख महोदय, बाँकेको घटनामा नेपाली काङ्ग्रेसको जनजागरण अभियानमा त्यहाँको बाँकेको सभापति महिला नेता किरण कोइरालामाथि साङ्घातिक आक्रमण भएको छ, देब्रे हात भाँचिएको छ, अन्य काङ्ग्रेसका साथीहरू घाइते भएका छन्। तर सभामुख महोदय, गृहमन्त्रीज्यूले यसलाई राजनीतिकरण बनाउनु भयो। नेकपाका, नेपाल कम्युनिस्ट पार्टीका नेताहरू, स्थानीय नेताहरूको विरुद्धमा किटानी जाहेरी परेको कुरालाई ओझलमा पार्ने गरी माननीय मन्त्रीज्यूले या अन्य व्यक्तिहरूको नाम लिएर आफ्ना कार्यकर्तालाई बचाउने किसिमको जुन अभिव्यक्ति दिनुभएको छ त्यसलाई हामी स्वीकार गर्दैनौँ। त्यसमा जवाब स्पष्ट चाहियो।
मान्य श्री अमरेश कुमार सिंह।
मान्य सभापति, मान्य सभामुख महोदय, बाँकेको खजुरामा घटेको घटना एउटा लोकतन्त्र र सभ्य समाजमाथि हमला हो। वास्तवमा नेपालमा लोकतन्त्र हो कि होइन, यहाँ प्रश्न चिन्ह खडा भएछ। अहिले राज्यको सत्ता पक्षले त्यो आफ्नो पार्टीको संरक्षण र सम्वर्धनको लागि अरू पार्टीको माथि आक्रमण गर्नको लागि राज्यको सम्पूर्ण संयन्त्र, खास गरी गृह प्रशासन म्याक्सिमम दुरुपयोग गरिएको छ। वास्तवमा गृह प्रशासन नेपाल प्रहरीको नाउँ नेकपा प्रहरीले राख्दा पनि कुनै अन्यथा नहोला, किनकि त्यहाँ प्रहरीको पछि गएको होइन, प्रहरीको उपस्थितिमा घटना भएको छ। त्यो प्रहरी, दोषी प्रहरी जसको उपस्थितिमा घटना भएको छ त्यसले बचाउ कार्य पनि गरिरहेको छैन, सम्बन्धित मान्छेलाई अरेस्ट गर्ने काम गरिरहेको छैन, त्यस्ता प्रहरीलाई कारवाही पनि हुनुपर्छ। तर यो मलाई लाग्छ कि यो माथिल्लो राजनीतिक तहको निर्देशनमा भइरहेको घटना हो।
त्यसकारण यस्ता घटना दोहोरिँदाखेरि
मान्य श्री तेजुलाल चौधरी।
सम्मानीय सभामुख महोदय, जुन बाँकेको घटनाको सिडिओको जुन वक्तव्य आएको छ, सिडिओलाई कारबाही हुन्छ कि हुँदैन, म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। जुन किसिमको हल्का किसिमको सिडिओले आज पत्रिका जुन किसिमको इन्टरभ्यू दिया छ, त्यस कारणले उहाँलाई कारबाही हुन्छ कि हुँदैन, सर्वा हुन्छ कि हुँदैन? धन्यवाद।
मान्य श्री प्रकाश रसाइली स्नेही।
सम्माननीय सभामुख महोदय, बाँके घटनाका विषयमा नेपाली कङ्ग्रेसका सभापति बाँकेका किरण कोइराला र नेपाली कङ्ग्रेस पार्टीले किटानी जाहेरी गरेको छ, किटानी जाहेरी दिएको छ। जुन जुन व्यक्ति संलग्न छन् उहाँको हातमा हिर्काएर हात भाँच्ने व्यक्ति कुन हो भनेर उहाँले किटानी जाहेरी दिनुभएछ। तर गृहमन्त्रीले बोल्दै गर्दाखेरि अरू जो घटनामा संलग्न नभएका व्यक्तिहरूको नाम काटेर हामीलाई झुक्क्याउने प्रयास गर्नुभएको छ। किटानी जाहेरी दिएका व्यक्तिलाई कारवाही हुन्छ कि हुँदैन? नेपाली कङ्ग्रेस पार्टीले किटानी जाहेरी दिएको त्यो मुद्दा दर्ता हुन्छ कि हुँदैन? गृहमन्त्रीको जवाब स्पष्ट रूपमा चाहन्छु। धन्यवाद।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, बाँकेमा जुन घटना भयो यो अत्यन्त निन्दनीय कुरा छ। नेपाली काङ्ग्रेस पार्टीले अभियान, जागरण अभियान चलाउँदै गर्दाखेरि बाँकेका सभापतिको हातसम्म भाँचिने गरेर साङ्घातिक आक्रमण भयो। सभामुख महोदय, कुन व्यक्ति र को हो, कुन पार्टीबाट संलग्न व्यक्ति छ त्यसको पनि जानकारी सभा मन्त्रीले दिनु भएन। म भन्न चाहन्छु, पञ्चायती कालमा सरकार कमजोर भयो भने मण्डलीहरूलाई अगाडि सारिन्थ्यो। अहिले सरकार कमजोर भएर हो कि अरिङ्गालहरूलाई अगाडि सारिँदैछ? अरिङ्गाल र मण्डली एकै हुन् कि फरक फरक विषयका हुन्? सभामुख महोदय, म स्पष्ट हुन चाहन्छु। धन्यवाद।
मान्य श्री दिला सङ्ग्रौला पन्त।
सम्मान्य सभामुख महोदय, बाँकेको खजुरा गाउँपालिका सीतापुरमा नेपाली काङ्ग्रेसको सभापति किरण कोइरालामाथि भएको साङ्घातिक आक्रमण सत्ता पक्षको सत्ता र शक्तिको दुरुपयोग हो, सत्ता र शक्तिको उन्माद हो। सभामुख महोदय, गृहमन्त्रीले भन्नुभएको छ 6 जनाको समूह गएर होल्ला गर्दा किरण कोइरालाको हात भाँचिएर केही घाइते भए भन्नुभएको छ। यो झुट्टा विवरण हो। त्यसैले गर्दा चाहिँ यस घटनामा संलग्न भएका जति पनि दोषी छन् तिनको कारबाही हुनु पर्यो र चाहिँ लोकतन्त्रभित्र बोल्न पाउने, सभा सम्मेलन गर्न पाउने अधिकारलाई यो सरकारले कुण्ठित गरेर लोकतन्त्र विरोधी प्रक्रियामा लागेको म जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री शरबत आरा खातुन।
सम्माननीय सभामुख महोदय, नेपाली काङ्ग्रेस जननायक बीपी कोइरालाको 106 जन्म जयन्ती भाद 24 गतेदेखि पहाड हिमाल तराई मधेसमा राष्ट्रिय जागरण दोस्रो चरणको अभियानका क्रममा भाद 26 गते बिहिबार बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 2 सीतापुर स्थित नेपाल रेडक्रस सोसाइटीको हलमा कार्यक्रम सञ्चालन भइरहेको बेला दुई तिहाईको दम देखाउने त्यस पार्टीमा आबद्ध भएका कार्यकर्ताहरू हलमा भित्र प्रवेश गरे। त्यसबेला केन्द्रीय प्रतिनिधि विद्या प्रकाश खनाल सम्बोधन गरिरहेका थिए। बाँकेका सभापति किरण कोइरालाका केन्द्रीय प्रतिनिधि र कार्यकर्ताहरूमाथि योजनाबद्ध अनुसार साङ्घातिक हमला गरे। सभापति किरण कोइरालाको बायाँ हात भाँचिएको छ। नेपाल कार्यकर्ता घाइते भएका छन्। उनको स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय।
मान्य श्री पार्वता डीसी चौधरी।
सम्मान्य सभामुखज्यू, बाँकेमा भएको घटनाप्रति भर्त्सना गर्न चाहन्छु। भर्खरै गृहमन्त्रीज्यूले जसरी आफ्नो जवाब दिनुभयो, यो जवाब उपयुक्त छैन। होल्ला गरेको हुनाले भन्नुभएको छ। होल्ला होइन, त्यहाँका नेपाली काङ्ग्रेसको यो जनजागरण कार्यक्रम गर्दै गर्दा यो कम्युनिस्ट सरकारका अरिङ्गालहरू यो ठाउँ भनेको हाम्रो हो, काङ्ग्रेसले यहाँ कार्यक्रम गर्न पाउँदैन भनेर एउटा सभा कक्षमै गएर होल्ला गर्नु भनेको यो कम्युनिस्ट सरकारको आडमा, दुई तिहाई कम्युनिस्टको आडमा ती अरिङ्गालहरूले गरेका हुन्। तिनीहरूलाई किटानी जाहिर गरेर नाम दिँदा पनि यो सरकारले पक्राउ नगरेर अझ आफूलाई हामी ठिक छौँ भन्ने हिसाबले प्रस्तुत भइरहेको छ। यो नेपाली काङ्ग्रेसलाई यो मान्य हुने छैन र किरण कोइरालाज्यूको हात भाँचिएको छ। उहाँप्रति म उहाँ निडर नारीप्रति म सम्मान गर्न चाहन्छु। हिजोको युद्ध होइन सम्मान्य